आमाको ट्वाइलेट हो त्यो आमा?
हजुर।
केले बार्नु भएको त?
साडी लगाएर बारी।
साडीले?
हजुर।
ए साडीले बार्नु भएको हो?
सकुन्दनी गरियो दुनियाँका।
हजुर।
अहिले नसौदा घरि त एक गिलास चा खा पनि भन्ने रहन्छन् मान्छेले।
हजुर।
बोल्दा पनि बोल्ने रहन्छन्, ठिकै छ नबोलेर भएकै बसियो छैन।
सक्दाखेरि सबै प्यारो होइन आमा? सबै आफ्नो, नसक्दा सबै बिरानो है आमा?
हो।
के पकाउनु लाउनु भएको छ आमा?
भात पकाउन लागेको हजुर।
भात पकाउनु लाउनु भएको छ? चिन्नुभयो आमा?
चिने के नचिन्ने।
चिन्नुभयो? आमाले हामीले ल्याएको भाँडाकुँडामा त पकाउनु भएको छैन त खै?
पकाउँला के अरे, एक्लो के गरेर पकाउँला, धेरै त्यो ठुला भाँडामा यति पकाएर भएन।
ए अँ, त्यसो भए तिनी हामीले ल्याइदिएको भाँडा युजै गर्नु भएको छैन, चलाउँदै चलाउनु भएको छैन?
ए यति चलाउँथेको नानीहरू छँदाखेरि।
हजुर।
त्यही नातिकेटो आउँथ्यो कहिले कहिले, त्यही पनि इन्डियातिर गएर फोन पनि गर्दैन, केही पनि गर्दैन।
ए तपाईँको नातिकेटो थियो, त्यो नातिकेटो पनि छैनन् अहिले?
अँ।
अहिले एक्लै आमा त त्यसो भए त?
एक्लै।
हे तेरी आमा, एक्लै बस्नु भएको छ है आमा?
त्यही दुःख। हजुर।
गाह्रो हुन्न आमा एक्लै?
गाह्रो त अब गाह्रो भयो भनेर अर्का कहाँ जाने कुरो भएन के। आफै।
त्यही त आमा, यस्तो जङ्गल छ, यत्रो जङ्गलको बिचमा एउटा सानो घर छ होइन, यो घरमा जिन्दगी कट्यो है आमा?
हजुर। काट्यो अब जिन्दगी काट्यो, अब कसो गर्ने हो के गर्ने हो भन्ने कुरा पनि हरायो। मेरो त छोरछोरी पनि अब छैनन्, अब घर घर गएछन्।
हजुर।
छोरी छोरा त अब उसो यहाँ माएर आएको छँदै छैन।
हजुर। तपाईँको त छोरै भएनन् है आमा?
छोरो त भएको हो के अरे, आफ्नो बाटो गरेर गयो।
ए अँ।
1.5 वर्षको बालखा गएको हो।
ए 1.5 वर्षको बालखा है?
अहिले चाहिँ बच्यो बाबर। अब अहिले दुःख पाइन् त भन्दो होला के अरे कुन्नी। अबको जमाना भन्ने कुरा पनि हराउँथे। त्यही कोदो रोप्नलाई कि यतिकन थियो। त्यहाँ भोलितिर मेट्न भर्खर मेटेँ ओरेर आएर।
आमा,
हजुर।
यस्तो ठाउँमा यो जङ्गलको बिचमा एक्लै बस्दाखेरि डर लाग्दैन आमा?
डर त अब दुनियाँमा आएर आएको किन डर लाग्ने हो, डर त लाग्छ के अरे बाबु, के गर्ने हो।
हजुर।
यस्तै छ जमाना।
डर लाग्छ है आमा?
लाग्छ नि बाबु, लाएर के गर्ने हो।
हजुर।
माएर आएको त्यही भोग्नु पऱ्यो।
हजुर। किन यति बेला बल्ल खाना पकाउन थाल्नु भएको छ त आमा?
यस्तै अब यतिकन दुईवटा गाई छन्, तिनीलाई घाँस काट्न पऱ्यो, यतिकन कोदो रोप्न पऱ्यो।
ए गाई पनि पाल्नु भएको छ अझै?
छन्को।
हेर त यो बुढेसकालमा बरै
घाँस
नपाले हुन्न र आमा?
नपालेर के गर्ने हो, लखट्न भएन गाईलाई फुकाएर, अब के गर्ने हो।
लखट्न त भएन आमा।
लखट्न भएन, लक्ष्मी हुन्।
बेच्दै हुन्छ नि बरु, बरु कोही किन्ने मान्छे आउँछन् होला, अलि गर्न सक्ने मान्छे आउँछन् होला, उहाँहरूलाई दिए हुन्छ।
उहाँहरूलाई दिन पनि अचेल त पैसाले पैसा नभइकन लान्न भन्छन्, के भन्छन्, त्यही चाहिँ भर्खर झुन्डिन्छन्। त्यहाँबाट बात हुन्छ नि, पाल्ने हो, मरेपछि फाल्ने हो, त्यस्तै हो।
हेत्तेरी। कति वर्षकी हुनुभयो रे आमा?
म त भएँ के अरे एक साल त भयो।
एक साल है?
हजुर।
करिब 82 वर्षकी हुनुभयो। यो 82 वर्षको उमेरमा गाई पाल्नु भएको छ होइन, एक्लै कोदो रोप्नुहुन्छ। ओहो नि।
बसेर कुटीले खनेर
हजुर।
रोप्छु, अब उठेर खन्न सकिन्न के अरे।
हजुर।
अब के गर्ने हो।
आमालाई दसैँ तिहार तिज यस्तो त मतलबै छैन है आमा?
भाबर मतलब हुन्थ्यो अरे बाबु, अब भात छैन, मतलब भएर के गर्ने हो।
भापार भन्नाले आमा के भए पार?
धन पैसा हुन पऱ्यो, रासन पानी हुन पऱ्यो, जान छोरीले खालान् भन्न पऱ्यो।
हजुर। हजुर। हजुर।
एक्लो जाँठो मान्छेलाई अब माछा मासु।
एक्लो मान्छेलाई केही न केही हो नि त आमा, मतलबै छैन केही पनि है आमा?
त्यही पनि कहिले कहिले यहीँ खाना पकाउँछु, नत्र भने पो जान्छु गाउँतिर, उतै खान्छु, यतिकन दिन्छन्।
ए गाउँतिर गएर खानुहुन्छ? ए हो र।
यहाँ त घर काम भएर।
ए नत्र तपाईँ पुरै गाउँतिर खानुहुन्छ आमा
अँ जान्छु अब खाए यतिकन भन्छन्। अब मस्तै पाथी खानेकुरा भएन, माना खानेकुरा भएन, एक मुठी जाँदा चामलको भात त भएर खाए पनि हुन्छ भने त दिए पा नदिए पर अब।
है? अनि आमा हजुरको श्रीमान हुनुहुन्न अहिले?
अह
कहाँ जानुभयो नि आमा?
बित्नु हो के अरे
कति भयो नि बितेको?
बितेको त अब 51 सालमा हो के अरे बितेको।
30 वर्ष भइसक्यो है, 30-31 वर्ष।
अँ भयो त के अरे त्यही नाति जन्मिएको थियो, त्यही वर्ष गएका हुन्, वर्षीको छोडेर गएका हुन्। 51 सालमा जन्मेको हो त्यो पनि।
51 सालमा बित्नु भनेपछि 31 वर्ष भयो। 31 वर्षदेखि हजुर एक्लै हुनुहुन्छ है आमा?
एक्लै त छु के बाबु, अब के गरौँ, सकुन्द नि गरियो दुनियाँ कहाँ।
हजुर
अहिले नसौदा घरि त एक गिलास चा खा पनि भन्ने रहन्छन् मान्छेले, बोल्दा पनि बोल्ने होइन्छन्।
हजुर।
ठिकै छ नबोलेर भएकै बसियो छैन।
सक्दाखेरि सबै प्यारो होइन आमा?
अँ
सबै आफ्नो, नसक्दा सबै बिरानो है आमा?
हो, छोरीहरू पनि त्यसै पनि होछन्, को आउने होइन्छन्, सम्पत्ति भए आमाले लाना दिन्छन् खाना दिन्छन् भन्ने भए पर आउँदा हुन् के अरे।
हजुर। छोरीहरू है
अँ तिनै छोरी पनि मातेर कहाँ पाएर।
आउनुहुन्न छोरीहरू पनि?
अँ हुन् त उनका छोराछोरी नातिना भए, कसैका लोग्ने छन्, कसैका छैनन्, कसैका ऊ छन् छोराछोरी छोराहरू छन्, देश विदेशमा छन्।
हजुर।
यस्ता अब बुढाबुढी भएका घर बुढाबुढी मात्रै छन्, कोही बिहा गरे पनि उही तमसमा लाने हुन्। सोच्ने
सेतै फुल्नु भएछ आमा त,
फुल्यो त गएर अब कहाँ बुढो मान्छे पनि कहाँ त,
बुढी हुनुभयो है।
बुढो मान्छे पनि कहाँ त प्याहाले हुन्छु भन्छु कहाँ।
हजुर। हो आमा, बाहिर बसौँ न, आउनु आमा एकछिन।
हुन्छ
ओहो, आमाले खाना पकाउँदै हुनुहुन्छ है आमा?
हजुर।
तरकारी के पकाउनु भयो त?
आलु सालु सोइबानका गेडा पकाइछु अब भात खाम्ला नि त।
ए हो र। ए आमाले आज हामीलाई के पकाएर खुवाउनुहुन्छ है?
भातको
भात पकाउनुहुन्छ? के के पाल्नु भएको छ आमाले?
गाई भैँसी, ए गाई छन् दुईवटा।
ए गाई छन्।
हजुर।
गाईलाई घाँसहरू काटेर तपाईँ आफै रुखमा चढ्न सक्नुहुन्छ आमा?
सक्दिनँ बाबु रुखा चढ्न।
रुखमा चढ्न सक्नुहुन्न?
अँ
अनि कसले काटिदिन्छ त?
कोही आएर काटिदेऊ न भन्ने त्यही त हो के।
ए हो र।
अँ झारिदेऊ न भन्ने, अलिकता लैजा भन्ने त्यही हो नि।
ए आहा, कति राम्रा गाई।
यहीँको
हजुरका गाई हुन् आमा?
हुन्
हो, कति राम्रा रहेछन् त है। त्यही यस्ता राम्रा, त्यही भएर तपाईँलाई बेच्न पनि मन लागेन क्या आमालाई।
छन्। अँ गोठे उजेउले गराउने थिए के अरे, अब आमाले दुध दिँदै थियो, खाएर भ्यायो यो रानीले।
कतिको माया अहिले त आमाका हजुरका साथी भनेकै यिनै हुन् है?
यिनै हुन् बोल्ने बोल्ने आउने आमै भनेर बोलाउँछन् कराउँछन्।
हजुर हजुर। गाईले
अँ यसरी बोलाउँथेको
है? कतिको माया लाग्छ?
माया लाग्छ नि त आफूले पालेका।
माया लाग्छ है आमा आफूले पालेका।
अँ त्यही भएर ओ कतिले फुकाएर लगाइदिउँ न किन लगाइदिउँ कहाँ थियो यस्तो बच्चा पालेर। यो पोहोरको माघको नानी हो यो, अहिले माघ वर्षीको भएर यतै हो आमा अहिले।
हजुर। ए कसैले फुकाएर लगडिदियो भन्छन् तपाईँलाई, त्यहाँबाट तपाईँले केही गर्नु न, म त किन गरौँ, मैले पालेका नानी हुन् भन्नुहुन्छ।
अँ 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 को मैले त दिन्न, कसैलाई पनि नै भन्छु।
हजुर, त्यही भन्नुहुन्छ है।
बाँचे
माया लाग्छ नि होइन र आमा गाईको त?
गाई यिनी त माया लाग्छ मलाई त महामारी गाई।
आफ्नै?
अब फोकाएर लखारिदिने कुरा भएन। आमा पनि अहिले दुब्ला छ, खर्ला खुर्लो भयो, बुढो पनि भयो।
हजुर। अनि आमा यस्तो बुढेसकालमा 82-83 वर्षको हुनुभयो होइन, घाँस काट्न सक्नुहुन्छ गाईलाई?
अँ घाँस काट्छु त कति त्यहाँ ढेकाउने गोड्छु।
ढिकाउँदीको काट्नुहुन्छ?
अँ टाढा जान्न गरे बना गएर ल्याउन सक्दिनँ।
हजुर।
अब के गर्ने हो?
यस्तो बुढेसकालमा बरे आमा घरमा त एक्लै हुनुहुन्छ है आमा?
अँ एक्लै छु बाबु।
कोही छैनन् है?
अँ एक्लै छु।
एक्लै? हजुर। हेर्नुहोस् त आमा यो उमेरमा पनि दुई दुईवटा गाई पालेर बस्नु भएको छ। कसैले त यहाँ आएर आमालाई यिनी गाई अन्त लखड्दै भन्छन् है आमा, तर आमाले मायाले पालेर राखेको चिज आमाले चाहिँ कोही दिन्न, मैले यहीँ राख्छु, भगरमा बाँध्छु भन्नुहुन्छ है आमा?
हजुर भन्छन्। अँ को हो, मैले त भकारेमा बाँध्छु।
हो आमा? हजुर
मरेछन् बरु कसैलाई दुई चार पैसा खा भनेर नि गाडिदियो भन्नुला, नत्र भने दिनेवाला छैन।
हजुर। यहीँ जो राख्ने होइन आमा?
अँ छट्क नचाट उता जा।
माया गर्छ आमा,
ए यसले त कोही जान दिन्न।
कोही जानु दिन्न हजुरलाई?
अँ यहाँ ढोका लाउने हो नि कराएर भराङ र भरुङ गर्छन्।
हो र?
अँ
अनि यता के रोप्नु भएको छ त आमा?
कोदो रोपेको छु तल मैले
कोदो पनि रोप्नु भएको छ?
रोपेको भर्खर रोपेर।
हेर्नु यस्तो बुढेसकालमा आमाले कोदो पनि रोप्नु भएको छ। कहाँ रोप्नु भएको छ त कोदो?
यीको
ए यो हो?
यी तलतिर आउने रोपेको छु।
ए आमाको ट्वाइलेट हो त्यो आमा?
हजुर।
केले बार्नु भएको त?
साडी लगाएर बारी।
साडीले?
हजुर।
ए साडीले बार्नु भएको हो?
अँ छैन,
किन आमा ढोका छैन र त्यहाँ?
ढोका पनि छैन त्यहाँ। टोइलेट त्यो साइफन भरिएर त्यसमा दिशा बाहिर गर्न जान पनि सक्दिनँ।
ए हजुर हजुर। यहाँ चाहिँ आमा ढोका छैन है?
छैन।
टोयलेटको साइफन पनि भरिरहेछ।
भरिएर अनि भरिएको भनौँ भने अब यति हाम्रो दिशा गर्ने जान परिवार छैनन्, के भएर भरिएछ भरिएछ।
ए अँ
अघि लगेर एक बाल्टी पानी खनाइदिएको छु, खुलेछ भने पार
ए अँ।
अन्त खुलेको छैन।
ढोका त्यहाँ ढोका लाउन मिल्दैन आमा त्यो टोयलेटमा?
ढोका लगाउनु त मिल्थ्यो र ढोकै छैन त के गर्ने?
ढोकै छैन, बनाउनु भएको छैन हजुरले?
अँ
किन बनाउनु भएन त?
त्यही नानीले नि त्यही बारबेर पारेर छानछुन पारेर छोडेको हो के।
हजुर
त्यहाँबाट मैले अब झारपात काट्ने उपाय पनि छैन, न बोक्ने उपाय पनि छैन।
हजुर। ए आमाको टोयलेटको अवस्था त्यस्तो छ है आमा?
त्यस्तै छ। हजुर।
हुन त एक्लो मान्छे भएर नि होला, किन चाहियो र ठुलो भन्ने भयो होला होइन आमा?
अँ मर्ने बेला किन चाहियो र भन्छन् मान्छेले।
अँ
मर्ने बेला त चाहिन्छ क्यारे, बाँचे भए त गरिन्छ, हरेक फेरि गरिन्छ क्यारे।
सबै चाहिन्छ है। बाँच्ने त अलि सक्ने भए त सबै चिज गर्न सकिन्छ नि होइन आमा?
अँ सबै चिज गरिन्थ्यो।
हजुर
अब सक्ने शक्ति छैन।
हजुर।
अहिले यी रुखमा घाँस काट्ने शक्ति छैन।
यो रुखाउँदै घाँस यो कोदो हजुरले रोप्नु भएको आमा?
अँ अहिले रोपेको।
ए हो र?
अँ हिजो रोपेँ, अहिले
आमाले कोदो पनि रोप्नुहुन्छ, गाई पनि पाल्नु भएको छ, सबै कामहरू गर्न सकिन्छ आमा यो 82 वर्षको उमेरमा?
गरियो छ त बाबु, अब के गर्ने त, बाँझो राख्न भएन।
हजुर।
कोही त बाँझै छन् तलतिर।
बाजे पनि छ है?
अँ